दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
पहाडमा बिस्तारै प्राकृतिक आपदाहरू पनि आइलाग्न थालेको छ। त्यसर्थ यसको निम्ति जीटीएले अघिबाटै पूर्ण तयारी गरेको जानकारी जीटीए अध्यक्ष अनित थापाले गरेका छन्। तिनले पत्रकारहरूसँग कुराकानी गर्दै प्राकृतिक आपदाको निम्ति सरकारको प्राकृतिक आपदा प्रबन्धन विभागसँग मिलेर प्रत्येक खण्ड विकास तथा नगरपालिका क्षेत्रहरूमा कमिटी तयार पारिसकेको अवगत गराएका छन्। तिनले कोरोनासँगको लडाईँमा जसरी एकसाथ भएका छौँ त्यसरी नै यो प्राकृतिक आपदाको समय पनि एकसाथ भएर लड्नुपर्ने अनुरोध गरेका छन्। तिनले मानिसहरूलाई सतर्क र सजग रहने औ प्राकृतिक आपदाबाट आफैलाई सुरक्षित राख्ने आग्रह पनि जीटीए अध्यक्ष थापाले गरेका छन्।
हेर्नुहोस्, यो मिडिया अब यो जीटीएले जहिले पनि यो रेनी सिजन आउनु अगाडि नै हाम्रो डिजास्टर म्यानेजमेन्ट एउटा कमिटी एक्टिभ बनाएर राखेको हुन्छ। हाम्रो पिएनआरडी डिपार्टमेन्ट होइन, जो एक्जिक्युटिभ डाइरेक्टर मोदक, उहाँले जहिले पनि हाम्रो डिजास्टर म्यानेजमेन्ट हेर्नुहुन्छ र अस्ति नै उहाँलाई एउटा हाम्रो नोडल अफिसर रूपमा नियुक्त गरिसकेको छ। अब अहिले हामीले सबै यो भाइरसले गर्दाखेरि सबै भाइरसप्रति हामी डाइभर्ट छौँ, तर अब योपालिको डिजास्टर अझै खतरनाक हुन्छ जस्तो मलाई लाग्दछ, किनभने रेन एडभान्स भएको छ। तपाईँको रेनी सिजन हामी एडभान्स छौँ, माटोहरू हेर्नु जुन प्रकारको पानीहरू आउँदैछ दिनदिनै, अब यो माटोहरू धेरै गलिसकेको छ। हाम्रो पाहाडको मानिस सबैलाई हामी थाहा छ यो कुरो कि अब हाम्रो पाहाडमा पक्का रेनी सिजनमा 7 दिन 8 दिनसम्म पानी पर्छ। र अहिले नै त्यति बेला माटो गलेको कारण चाहिँ त्यति बेला त्यो ठुलो डिजास्टर हुनसक्छ। त्यही कारण म सबैलाई अहिले नै रिक्वेस्ट गर्छु। हुन त हाम्रो म्युनिसिपालिटीकोहरूसँग सबैसँग अस्ति मिटिङ पनि भइसक्यो, ड्रेन क्लियरेन्स गर्ने, हाम्रो पञ्चायतको बिडिओहरूसँग मिटिङहरू भइसक्यो, ठाउँ ठाउँमा ड्रेन क्लियरेन्स गर्ने, सजग भएर बस्ने। र डिजास्टर त हामीले हुनेवाला डिजास्टर त हामीले रोक्नु सक्दैनौँ र कन्ट्रोल गर्नु सक्छौँ। र हाम्रो डल्लै इन्जिनियरिङ डिपार्टमेन्टहरू अलर्ट गरिसकेको छ। ठाउँ ठाउँमा हामीले त्रिपलहरू पुऱ्याउने कामहरू हाम्रो स्टक गर्नेहरू गरिरहेको छौँ। हुन त त्रिपलले मात्रै सबै कुरो हुँदैन, तर हामी अब हाम्रो एउटा जीटीए र कन्सर्न डिपार्टमेन्ट जुन डिपार्टमेन्ट सबै हामी कमिटी बनाएर हामी एक्टिभ छौँ। अनि ब्लक लेभलमा पनि बिडिओहरूसँग बिचमा मिटिङ भइसकेको छ, एसडिओहरूसँग मिटिङ भइसकेको छ। र हामी यो आउने दिनमा जुन रेनी डिजास्टर छ त्यसको लागि हामी तयारी नै छौँ। र पनि हेर्नु त डिजास्टर भन्ने कुरा अब कति बेला आउँछ र कसरी आउँछ यसको रूप हुँदैन। र यसमा सबै मिलेर जसरी हामीले अब भाइरसलाई फाइट गरेर आउने रेनी डिजास्टर हामी सबै मिलेर फाइट गर्नुपर्छ।
कोरोना भाइरसको महामारीको कारण स्थगितमा रहेको आईसीएसई स्कूलको रहल परीक्षा अब चाँडै सुरु हुने भएको छ। तथापि यस विषयमा धेरै अन्यलता भइरहेको बारे आईसीएसई बोर्डका स्ट्यान्डिङ कमिटी सदस्य कप्तान प्रकाशमणि प्रधानले विस्तृत रूपमा जानकारी दिँदै वर्तमानमा स्कुलबाट वितरण गरिएको फरममा नानीहरूले परीक्षा गर्ने पक्षमा भरिदिनुपर्ने अपिल गरेका छन्।
यो अलिकति म छोटकरी म यो यसको ब्याकग्राउन्ड भन्छु। यो केस चाहिँ 10 दिन जस्तो अगाडि बम्बे हाइकोर्टमा एकजना पेरेन्ट एडभोकेट अरविन्द तिवारी भन्ने पेरेन्ट जसको नानीले चाहिँ आइसिएससी एक्जाम दिँदैछ, उहाँले चाहिँ फाइल गर्नुभएको थियो। किनभने बम्बेमा युनिभर्सिटीहरू एक्जामहरू क्यान्सल भयो। युनिभर्सिटी एक्जाम क्यान्सल हुँदा चाहिँ उहाँको आर्ग्युमेन्ट चाहिँ के थियो भने युनिभर्सिटी एक्जाम क्यान्सल हुँदैछ होइन, अन्त ड्यु टु कोभिड, अन्त युनिभर्सिटीलाई चाहिँ एफेक्ट हुने, आइसिएससी र आइएससी दिने नानी या त सिबिएससी दिने नानीहरूलाई चाहिँ एफेक्ट नहुने के ग्यारेन्टी छ? र गभर्मेन्टले 236वटा केस हुँदा 19 मार्चमा, 19, 20 मार्चमा कहिले जुन दिन लकडाउन सुरु भयो होइन, त्यति बेला 236वटा केस मात्रै थियो। 236वटा केस हुँदा चाहिँ नानीहरूलाई यो कोभिडले एफेक्ट हुन्छ भनेर बन्द गर्यो। अहिले 3 लाख केस क्रस गर्दाखेरि चाहिँ अहिले नानीहरूलाई चाहिँ केही पनि हुँदैन भन्ने उहाँको आर्ग्युमेन्ट त्यो थियो। त्यसले गर्दा चाहिँ उहाँले एउटा बम्बे कोर्टमा चाहिँ डिभिजन एउटा पिटिसन फाइल गरेको छ, जुन चाहिँ डिभिजन बेन्च दुईवटा जजहरूले उहाँलाई डिसिसन बनाएको छ। र बिचमा उहाँले पिटिसन फाइल गर्दाखेरि चाहिँ त्यहाँदेखि आइसिएससी बोर्डको लयर रिप्रेजेन्ट गर्नुभयो। उहाँले त्यति बेला चाहिँ कोर्टले सोध्नुभयो कि सपोज अब दुईवटा चोइस थियो होइन, नानीहरू इक्जाम दिनु सक्छ कि सक्दैन, सक्छ भने ओके, तर जसले सक्दैन उनीहरूलाई चाहिँ के प्रोभिजन छ?
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका उपाध्यक्ष सतीश पोखरेलले बुधबार 2017 सालको गोर्खाल्यान्ड आन्दोलनमा शहीद भएका रेलिङ निवासी महेश गुरुङको घर परिवारसँग भेटघाट गरेका छन्। उपाध्यक्ष पोखरेलले शहीद महेश गुरुङलाई श्रद्धा सुमनको साथमा श्रद्धाञ्जली पनि चढाएका छन्। तिनले बताए अनुसार गलत नेतृत्वको कारणले गर्दा पहिले हामीले महेश गुरुङ, सुनिल राई र विमल शशाङ्कर शहीद भएका थिए भने पछिबाट अन्यहरू पनि शहीद भएको जनाएका छन्। उनले इमान्दार नेता, इमान्दार नेतृत्व अथवा सेना प्रमुख हुने हो भने आफू पनि बाँची आफ्नो सेनालाई पनि बचाई लडाईँ जित्नुपर्छ भनी बताएका छन्।
17 जुन 2017 को दिन मेरो गाउँको, मेरो क्षेत्रको मेरो सानो भाइ महेश गुरुङ, सुनिल राई अनि विमल सासङ्करले गोर्खाल्यान्डको निम्ति आफ्नो ज्यानको आहुति दिएको दिन, गोर्खाल्यान्डको निम्ति आफ्नो प्राण समर्पण गरेको दिन, अनि त्यो सँगसँगैमा थुप्रै भाइहरू घाइते भएर भएको दिन है। त्यो दिन एउटा कालो इतिहासमा कालो दिन है। उहाँहरूको जुन सपना गोर्खाल्यान्डको थियो, त्यो गोर्खाल्यान्डको सपना लथालिङ्गै र भताभुङ्गै नेतृत्वले गरेको दिन। त्यो नेतृत्व म विनय तामाङ र अनित थापालाई ठ्याक्कै दोषाउँदिनँ। किन भन्नुहुन्छ भने उनीहरूले चाहिँ बचाएको, यस्ता शहीदहरू थुप्रो हुन्थे, उनीहरूले बचाएको दिन, उनीहरूले बचाएको छन्। हेर्नुहोस्, त्यस बेला हामी सबै गोर्खाल्यान्ड आन्दोलनमा होमिएको थियौँ। म 12 तारिक जुनको दिनै म पकडा परेको थिएँ, म पुलिस कस्टडीमा थिएँ र म त्यति बेला 99 दिन जेल बसेर निक्लेको 2017मा। अनि त्यति बेला यी तीन भाइहरू फर्स्ट शहीद हुने, त्यहाँदेखि पछि थुप्रो शहीद भए, त्यसमा फर्स्ट शहीद हुने शहीद सुनिल राई, शहीद महेश गुरुङ र शहीद विमल सासङ्करको जुन सपना देखेर गोर्खाल्यान्डको निम्ति ज्यानको आहुति दिएको थिए, तर हाम्रो नेतृत्वले नेतृत्व ठिक नभएकोले गर्दा खालि उनीहरूले एउटा शहीदको सङ्ख्या मात्र बढाएर गोर्खाल्यान्डको मुद्दासँग आफ्नो रोजीरोटी र आफ्नो यस आराम मात्र साटेको।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले बुधबार विगत गोर्खाल्यान्ड आन्दोलनकालमा शहीद भएका सम्पूर्ण शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। विगत 17 जुन 2017मा भएको शहीदहरूसँगै भर्खरै चीन अनि भारतको सिमानामा भएको झपटमा शहादत प्राप्त गर्ने वीर सैनिकहरूलाई पनि तिनले सम्झना गरेका छन्। गोर्खाल्यान्डको निम्ति आफू अन्तिम श्वाससम्म लड्ने प्रतिबद्धता जाहेर गरेका छन्। यता गोजमुमो महासचिव रोशन गिरीले पनि गोर्खाल्यान्डको निम्ति प्राणको आहुति दिने वीर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। लकडाउनको समयलाई सदुपयोग गर्दै सोनदाको अप्पर पचेङ देवी स्थान निवासी नवीन प्रकाश मुखियाद्वारा पर्याङको चौकी, टेबल लगायत अन्य आकर्षक सामानहरू बनाइरहेका छन्। उनले लकडाउनको समयलाई प्रयोगमा ल्याएर असल असल प्रकारका बाँसको परेङबाट घरमा प्रयोग गरिने अति नै सुन्दर र आकर्षक सामानहरू बनाएका छन्। उनले घरेलु सामानहरू जो घरमा चलाइन्छ सबै बाँसको नै बनाउने गरेको साथै बाँसबाट बन्न सक्ने सबै सामानहरू बनाउने गरेका छन्। यस विषयमा नवीन प्रकाश मुखियाले पत्रकारहरूसित बोल्दै आफूले 22 वर्षको उमेरदेखि नै डोको बुन्ने गरेको अनि केही समय अघिदेखि नै बाँसको सामानहरू बनाउने गरेको, तर यो लकडाउनको समयमा बाँसबाट बनिने सबै सामानहरू बनाइरहेको बताएका छन्। उनले यो सामानहरू बनाउन परिवार पक्षले प्रेरणा दिएको बताउँदै सिक्न चाहनेहरूलाई सिकाउने काम पनि गरिरहेको बताएका छन्।
त्यसै घरमै बसिरहनु पर्दाखेरि चाहिँ मैले यहाँ हामीहरूको गाउँको भाइहरू, भत्तिचोक केटाहरू लगायत यहाँको चेलीबेटीहरूले पनि कतिवटा त्यो उयोहरूमा देखेर चाहिँ कतिवटा युट्युबहरूतिर देखेर लु बनाउन तिमीले त आउँछ भन्ने कुराहरू भएपछि चाहिँ मेरो एउटा नातिनी थियो, नातिनीलाई आयो एउटा टेबल र एउटा सोफा सेट बनाइदिनु पऱ्यो भनेर मैले बनाइदिएको नि। त्यति अहिलेसम्म त अब मैले त अब पहिला भनौँ 20-22 वर्षको उमेरमा एउटा रोटीपिङ बनाएको थिएँ। त्यहाँदेखि पछि भनौँ यस्तै अब काठको कामहरू पनि अलिअलि गर्छु। त्यो बाँसको त अब डोको, टोकरी, थुम्चे भनौँ होम, प्रायः बाँसको त प्रायः प्रायः सबै काम गरिन्छ। बुनतुनको कामहरू चाहिँ प्रायः प्रायः पेरेङ्गो सेरेङ्गोहरूदेखि लिएर बाँसको फर्निचरहरूमा चाहिँ यो एउटा सोकेस बनाएको थिएँ अहिलेभन्दा 2012मा, त्यो एउटा निभाको। र यो एरियामा त अब बाँसहरू पनि त्यति पाइँदैन, तर पनि अब बाँसको सामानहरू त्यो युट्युबहरूतिर देख्दाखेरि चाहिँ यतातिर परेङहरू चाहिँ पाइन्छ र परेङको त्यो बनाउने काम चाहिँ गरियो। अहिलेसम्म चाहिँ म भएकोमा अर्डरहरू आएको छैन। डोकोहरूको चाहिँ आउँछ प्रायः, तर म चाहिँ अब कमानमा काम गर्छु र त्यति फुर्सद हुँदैन। घरमा चलाउनेहरू मात्रै बुन्छु। अनि ती साथीहरूलाई चाहिँ भन्छु, जब म रिटायर बस्छु, रिटायर बसेपछि चाहिँ म अलिकति घरको आर्थिक अवस्थाहरू, आफ्नै अवस्थाहरू पनि नाजुक भएपछि सुर्तीहरू खाइन्छ, सुर्ती खाने पैसा।
भरि नै बनाउनु भएको।
यो अहिले चाहिँ लकडाउनभरि।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको एक प्रतिनिधि टोलीले बुधबार शहीद रमला राईको परिवारलाई उनको घरमा पुगी भेटघाट गरेका छन्। नारी मोर्चा अध्यक्ष उर्मिला रुम्बाको नेतृत्वमा गएको टोलीले परिवारसँग भलाकुसारी गरेका छन् भने शहीदको योगदान खेर जान नदिने साथै शहीद रमलाको योगदानको एक दिन मूल्याङ्कन हुने टोलीले आश्वासन दिएका छन्। उक्त प्रतिनिधि टोलीले शहीद रमला राईको शहीद वेदीमा पुगी श्रद्धाञ्जली समेत अर्पण गरेका थिए भने उक्त कार्यक्रममा रुम्बा बाहेक तिलक छेत्री लगायतको विशेष रूपमा उपस्थिति रहेको थियो। दार्जिलिङ महकुमा अन्तर्गत रङबुल ग्राम पञ्चायत क्षेत्रको सिधालाइन परिवार समाज गाउँदेखि गोर्खा बस्ती मखमली सङ्घसम्म युवाहरू मिलेर सेनिटाइज गर्ने कार्य गरेको छ। यस विषयमा नित्य सङ्घको सदस्य सुरेन राईले गोजोमोमो केन्द्र सदस्य राजेश चौहान, दावा माइला डुक्पा, लक्ष्मण ठकुरी अनि अन्यलाई धन्यवाद दिएका छन्। विशेष गरी मोर्चाबाट मणिकुमार राई, एनोस हाङ सुब्बा, वीरेन छेत्री, चन्द्र तामाङ, गौतम छेत्री, उमेश तामाङ, विकास लामाको विशेष उपस्थिति रहेको थियो। नागरी धजे समष्टि अन्तर्गत धजे 9 नम्बर गाउँका क्वारेन्टाइनमा बसेका मानिसहरूलाई स्वयंसेवी नारी एकाइद्वारा बुधबार राहत सामग्री प्रदान गरियो। क्वारेन्टाइनमा बसेका मानिसका परिवारहरूलाई स्वनिर्भर समूहले राहत सामग्री प्रदान गरेको जानकारी प्राप्त भएको छ। दार्जिलिङ निवासी प्रभात गुरुङ तथा उनको परिवारले गोरामोमो नेता अजय एडवर्डप्रति आभार प्रकट गरेका छन्। लकडाउनको कारण महाराष्ट्र पुणेमा फँसेका गुरुङ परिवारलाई अजय एडवर्डले गोर्खा राष्ट्र नारी संगठन दिल्ली शाखा अध्यक्ष लक्ष्मी जोशीको कोसिसमा 10,000को आर्थिक सहयोग गरेका थिए। उक्त परिवारले भिडियो मार्फत अजय एडवर्डप्रति आभार प्रकट गरेका छन्।
लकडाउनको कारणले गर्दा म अनि मेरो परिवार दीक्षा गुरुङ लगायत मेरो सानो नानी र मेरो दिदी भाइ बहिनीहरू महाराष्ट्र पुणेमा फँसेको थियो र कसैको पनि हेल्प नपाउनेको कारणले गर्दा हामीले सयौँ कोसिस गर्दा पनि कसैबाट हेल्प नपाउनेको कारणले गर्दा हामी त्यहाँबाट निस्किन सक्षम भएको थिएनौँ। तर हिजोको दिनमा GNWO Delhi branch अध्यक्ष लक्ष्मी जोशीज्यूको कोसिसको कारणले र उहाँको सहयोगको कारणले गोरामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूले हाम्रो ब्याङ्क एकाउन्टमा 10,000 रुपियाँ सहयोग राशि हालिदिनु भयो र हामी उहाँलाई मनबाट धन्यवाद दिन्छौँ र हाम्रो परिवारहरूबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँलाई कि हाम्रो लागि यत्रो मूल्य राशि तपाईँले पठाइदिनु भयो, हामीलाई जानी नजानी पनि धेरै धेरै धन्यवाद छ सर तपाईँलाई। धन्यवाद। जय गोर्खा।
भारत नेपालको सीमावर्ती क्षेत्रको सिमाना बजार परिसरमा रहेको गोलीटार भ्यू पोइन्ट प्राकृतिक सम्पदाहरूले भरिएको सुन्दर ठाउँ हुन्। यहाँबाट देखिने कञ्चनजङ्घा हिम श्रृङ्खला, चित्रे गुम्बा, माने भन्ज्याङ बजार अनि नेपालको हरियाली सुन्दर पाखा पखेरहरू नै गोलीटार पर्यटन केन्द्रको अवलोकन यस पर्यटन केन्द्रको विशेषता मानिएको छ। कोभिड-19 को प्रभावसँगै जारी लकडाउनको कारण पर्यटकहरूको आगमनले व्यस्त रहने गोलीटार भ्यू पोइन्ट अहिले पर्यटक शून्य रहेको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।